डेमोक्रेसीको दर्शन भनेको will of the people हो, जनताको नागरिक इच्छा भन्ने कुरा हो। यो अहिलेको हाम्रो कन्स्टिट्युसन जुन छ, व्यवस्था छ, यो केमा छ भने यो समावेशी बहुलवादमा आधारित छ। हाम्रो पार्लियामेन्ट बन्छ, पार्लियामेन्टमा हाम्रो के छ, म कहिलेकाहीँ यसो पार्लियामेन्ट जाँदा पहिला यसो हेर्थेँ, हाम्रो पार्लियामेन्टभित्र हामी अहिले जननायक बीपी कोइरालाको कुरा गर्छौँ। बीपी कोइरालाले त्यो बेलामा बडो सोचेर त्यतिखेर हेर्नुहोस् त कति मजाले सोचेर त्यो बेलामा चाहिँ हामी काङ्ग्रेसका धेरै साथीहरूले यो बारेमा धेरै छलफल गरिसकेका छौँ, म छोटोमा मात्रै भन्छु। तर त्यो बेलामा यति यो जातबाट यो समुदायबाट न पार्लियामेन्टमा ल्याउनुपर्छ भन्ने थियो, न क्याबिनेटमा ल्याउनुपर्छ भन्ने थियो। तर जात जाति भाषा समुदाय त्यो नेपालको सन्दर्भमा के रियालिटी हो रहेछ भने डेमोक्रेसीको जुन युनिभर्सल कुरा छ है, भनेको यो नागरिकहरूको मतबाट निर्वाचित हुन्छ प्रतिनिधि, प्रतिनिधिले सरकार बनाउँछ भन्ने कुरा छ, सबै नागरिकको बराबर अधिकार भन्ने कुरा छ। नेपालका सन्दर्भमा चाहिँ हाम्रो त यो त हाम्रो होमोजेनस सोसाइटी होइन। युरोपको वेस्टर्न डेमोक्रेसीमा सजिलो के भयो, फ्रान्स कसको हो, फ्रेन्चको, जर्मनी कसको हो, जर्मनको, पोर्चुगल कसको हो, पोर्चुगिजको, स्पेन कसको हो, त्यहाँको स्पेनिसको। त्यहाँ पनि आफ्ना समस्याहरू छन्, नभएको होइन, हामीले देख्यौँ अस्ति भर्खर स्पेनमा, तर लार्जली यो भयो। तर हाम्रो सन्दर्भमा त हामी त के रहेछौँ, हामी त यति धेरै जात जाति भाषाभाषी धर्म संस्कृतिका मानिसहरू छौँ। यही अहिले भित्र हेऱ्यौँ भनेदेखि भने हाम्रो राष्ट्र भनेको यसको समष्टि हो रहेछ। हाम्रो डेमोक्रेसीले यसलाई क्यारी गर्न सकेन भने दुर्घटनामा पर्ने रहेछ। त्यो डेमोक्रेसीको मेरिटहरू कसरी कायम राख्ने छलफल गर्नुपर्छ, अघि नै राजेश्याम दाइले भन्नुभएको छ, म त्यसमा अहिले आउँछु। तर यो सोसाइटीको यो आधारभूत कुरालाई छोड्यो भने हाम्रो डेमोक्रेसीले फङ्सन गर्न नसक्दो रहेछ। त्यसैले पार्लियामेन्टमा हामी सबै थरीका मानिसहरू हुन्छौँ। त्यो सबै थरीका मानिसहरूबाट निर्वाचित भएको प्रधानमन्त्री को जो भए पनि त्यो प्रधानमन्त्रीको नाम, वर्तमान प्रधानमन्त्रीको नाम थर बिर्सनुहोस्। अहिले वर्तमान प्रधानमन्त्रीको नाम थर बिर्सने गरेर किन भनेदेखि भने त्यो कसबाट आएको, त्यो सबै रिप्रेजेन्टेटिभबाट आएको हो, उसले सबै क्यारी गर्छ। यो नेपालका सन्दर्भमा अर्को एउटा महत्त्वपूर्ण विषय बन्ने जाँदो रहेछ। अर्को कुरा भनेको चाहिँ अर्को हामीलाई के पनि लाग्यो भनेदेखि भने यो संस्थागत मेच्युरिटीको कुरा पनि हो। यत्रो वर्ष लगाएर हामीहरूले अहिले जुन संसदीय व्यवस्थाको अभ्यास हामीले गरेका छौँ, यसबाट केही कुरा सिकेका छौँ, थुप्रै कुराहरू सच्याउनु पर्ने छ, सुधार्नुपर्ने कुराहरू छ। हामी फेरि अहिले नयाँ एक्सपेरिमेन्ट गर्न गयो, नयाँ एडभेन्चर गर्न गयौँ भनेदेखि भने यो नेपालको लागि यति धेरै ठुलो क्षतिको विषय हुन्छ। त्यसैले काङ्ग्रेस विनम्रतापूर्वक आफ्नो मत त राख्छ राख्छ, आफ्नो अडान त राख्छ राख्छ, तर हामी मत र अडानको कुरा मात्र होइन, हामी अनुरोध पनि गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी जो अहिले सरकारमा छ, त्यहाँ हुनुभएका युवा साथीहरूलाई म आफू युवा हुँदै गर्दा गरेको अनुभवका आधारमा पनि अनुरोध गर्न चाहन्छु, व्यक्तिगत रूपमा पनि सामूहिक रूपमा पनि यस्ता कतिपय कुराहरूमा हामीले हाम्रो आफ्नो पास्टबाट पनि थुप्रै कुराहरू सिक्नुपर्छ, हाम्रो अनुभवबाट पनि थुप्रै कुराहरू सिक्नुपर्छ। त्यो नेपालका सन्दर्भमा हामी के कुरामा तयार छौँ? हामी अहिले प्रत्यक्ष र समानुपातिक मिसाएर हाम्रो संसद बन्छ। हामी के कुरामा प्रश्न छौँ भने हाम्रो लोवर हाउस जसले प्रधानमन्त्री छान्छ, कहिलेकाहीँ हामी के भनिदिन्छौँ, लोवर हाउस चाहिँ हामी फर्स्ट पास the पोस्टबाट मात्र ल्याउँ भन्छौँ, अर्थात् राष्ट्रिय सभालाई मात्र समावेशी बनाए हुन्छ भनेर भन्छौँ। तर लोवर हाउस चाहिँ समावेशी बन्नुपर्छ। लोवर हाउसमा दलित हुनैपर्छ, लोवर हाउसमा महिला हुनैपर्छ, लोवर हाउसमा अल्पसङ्ख्यक हुनैपर्छ, लोवर हाउसमा अपाङ्गता भएको व्यक्ति हुनैपर्छ, लोवर हाउसमा मधेसी, मुस्लिम, जनजाति, छेत्री, ब्राह्मण हामी सबै लोवर हाउसमा हुनुपर्छ। अनि त्यो लोवर हाउसले प्रधानमन्त्री छानिसकेपछि सबैको प्रतिनिधित्व भएको हुन्छ। हो, त्यो लोवर हाउसको सङ्ख्या घटाउने हो, साइज घटाउने हो, छलफल गरौँ। हाम्रो कन्स्टिट्युन्सी धेरै भयो, घटाउने हो, छलफल गरौँ। हामी निर्वाचन प्रणालीका सन्दर्भमा संसारमा फरक फरक निर्वाचन प्रणाली अभ्यास छ। अघि नै राजेश्याम दाईले भन्नुभयो, समानुपातिकबाट आउनुभएको 110 जना साथीहरू जो हुनुहुन्छ पार्टीको नेताले छान्ने भयो। त्यो पार्टीको नेताले छान्ने कुराबाट आउने प्रतिनिधित्व यसरी नै गर्ने, सबै जात जाति समुदायको गराउने। तर प्रतिनिधित्व गर्ने कुरा चाहिँ पार्टीको नेताबाट अधिकार खोसेर नागरिकमा कसरी लिएर जाने छलफल गरौँ, नागरिकले कसरी बलियो छलफल गरौँ। हाम्रो पार्लियामेन्टमा सबै जात जाति समुदाय आउनै पर्छ, सबै जात जाति समुदायको पार्लियामेन्टले नै प्रधानमन्त्री छान्नुपर्छ। तर त्यो आउँदै गर्दाखेरि दलका नेताहरूले छान्ने ठाउँबाट नागरिकले छान्ने कसरी बनाउने हो, त्यसका फरक फरक अभ्यासहरू छन्। ती सबै अभ्यासहरूमा काङ्ग्रेस छलफल गर्न तयार छ। तर यो गर्नुको लागि छोडेर हामी एकैपटक चाहिँ संसदीय व्यवस्था नै लैजाउँ, संसदीय व्यवस्था मासौँ भन्नेतिर गयौँ भनेदेखि भने त्यो नेपालको लागि अननेसेसरी पोलिटिकल एडभेन्चर हुन्छ भन्ने कुरामा काङ्ग्रेस हो। यो मैले यसको बारेमा यति नै कुरा राखेँ। यसपछिको अर्को विषय भनेको सङ्घीयतासँग जोडिएको विषय छ। हामीले सङ्घीयताको बारेमा कुरा गर्दै गर्दा के भन्यौँ भने शक्तिको निक्षेपीकरण, पहिचान र सहभागिता र समतामूलक विकास, यसका निम्ति नेपालमा सङ्घीयता चाहिन्छ भनेर हामीले भन्यौँ र यसैका आधारमा सङ्घीयताको व्यवस्था हामीले गऱ्यौँ।
नेपालको सन्दर्भमा संहिताका कुरालाई हामीले कसरी पनि हेर्नुपर्छ भने अघि लामो चर्चा राधेश्याम दाइले गरिसक्नु भएको छ, म त्यतातिर जान्न, खालि यति मात्रै भन्छु। खास गरिकन ऐतिहासिक उत्पीडनको सम्बोधन गर्ने कुरा हाम्रा सन्दर्भमा संहितासँग जोडिएको छ। यो कुनै प्रशासनिक कुरा मात्र होइन। अहिले हामीले कहिलेकाहीँ गभर्नेन्सको एङ्गलले मात्रै हेर्छौँ, तर जतिखेर नेपालमा संहिताको बहस भइरहेको थियो त्यो बेलामा गभर्नेन्सको कुरा धेरै महत्त्व भएर आएको होइन। त्यो बेलामा चाहिँ ऐतिहासिक उत्पीडनको सम्बोधन गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा भएर आएको, विविधताको व्यवस्थापन गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा भएर आएको। र प्रदेशको आवश्यकता किन परेको हो भने सेन्टर र लोकल गभर्मेन्टको बिचमा एउटा स्ट्रक्चरल ब्रिज चाहिन्छ, त्यस कारणले गर्दा प्रदेश चाहिन्छ भन्ने कुरा भएको। हाम्रा सन्दर्भमा त्यो बेलामा हामीले भन्यौँ कतिपय देशहरूमा के छ समितिमा हामीहरू चाहिँ के भन्छौँ भनेदेखि भने जस्तो भारत भनौँ, भारत छुट्टा छुट्टै देश थियो, उपनिवेश भयो, तर भारतमा संहिता किन चाहियो भने होल्डिङ टुगेदर, सबैले एक ठाउँ राख्न चाहियो है। कतिपय यो कतिपय ठाउँमा भारतमा सबै कुरालाई कमिङ टुगेदर, सबै एक ठाउँ आउनको लागि चाहियो। हाम्रो सन्दर्भमा के हो फेरि भनेदेखि भने हाम्रो सन्दर्भमा हामी त सधैँ एउटै थियौँ, एउटै छौँ, तर सबैको हक अधिकार बराबर छ भन्ने कुरा मान्यता स्थापित गर्नका निम्ति हामीलाई संहिता चाहियो भनेर हामी यो ठाउँमा पुग्यौँ। तर यो भन्दै गर्दा हामी दुईवटा तिनवटा कुरामा प्रश्न छौँ। संहिताको सन्दर्भमा पनि नचाहिने पोलिटिकल एडभेन्चर गर्नु हुँदैन। यो पनि बडो सोच विचार गरेर सुझबुझ राखेर यहाँसम्म पुगेको। मैले नेपाली कङ्ग्रेस साथीहरूलाई धेरै पटकको कुरा स्मरण गराएको छु। नेपाली कङ्ग्रेस पार्टी कुनै बेला दुईटा भएको थियो, त्यो बेलामा नेपाली काङ्ग्रेसले आन्दोलन, पाँच पार्टीको आन्दोलन, त्यो लिड गर्दै गर्दाखेरि मलाई मिति पनि याद छ, असोज 18 गते हो। त्यो मितिमा एउटा डकुमेन्ट रिलिज भएको छ, जुन डकुमेन्टमा पहिलोपटक प्रदेश भन्ने शब्द प्रयोग गरिएको छ। त्यसको ड्राफ्ट नरहरि आचार्यले गर्नुभएको हुनाले गर्दा, मैले अझ नजिकबाट हेरेको हुनाले गर्दा मलाई याद छ। र जसमा हामीले बडो क्लियरली यो 62-63को आन्दोलनमा अगाडि हो, 60 सालमा हो, 2060 सालमै जनतालाई जनआन्दोलन जाने बेलामा के भनिएको छ भने हामी प्रदेश बनाउँछौँ, प्रदेशलाई यो यो अधिकार दिन्छौँ भनेर भनेर गएका छौँ हामी। र त्यस पछाडि नेपाली काङ्ग्रेस प्रजातान्त्रिक आदरणीय शेरबहादुर देउवाले नेतृत्व गर्नुहुन्थ्यो, नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको अधिवेशन भयो। त्यो अधिवेशनमा आदरणीय प्रदीप गिरीले प्रस्ताव गरेर नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको त अधिवेशनले नै पारित गर्यो र नेपाली कङ्ग्रेस प्रजातान्त्रिक नेपालको पहिलो पार्टी हो जसले आफ्नो अधिवेशनबाट नेपाललाई सङ्घीय बनाउने भनेर पारित गर्यो। हाम्रो अन्तरिम संविधान बन्यो र अन्तरिम संविधान बनिसकेपछि पछि मधेस आन्दोलन भयो र सङ्घीयता नेपालको अङ्ग बन्यो। कहिलेकाहीँ हामी के भन्छौँ भने काङ्ग्रेसको साथीहरू कहिलेकाहीँ यो पहिला आन्दोलनको माग थिएन, कताबाट आयो कताबाट आयो भन्छौँ। होइन, आन्दोलनको डकुमेन्ट हामीले पल्टाएर हेर्नुपर्छ। बकाइदासँग हामीले आन्दोलनको डकुमेन्टमा यो भनेर गएका छौँ। यसको पनि ठुलो हिस्टोरिकल कुरा छ, अघि नै राधेश्याम दाइले चर्चा गर्नुभएको छ। तर के भयो, संविधान निर्माण गर्ने बेलामा केही कमजोरी भयो, किनकि पहिलो संविधान सभामा दुईटा समितिले सङ्घीयताको बारेमा काम गरेको थियो, एउटा राज्यको पुनर्संरचना समिति, एउटा र दुईटैले लिस्ट बनाएको थियो, अनुसूची बनाएको थियो। संविधान निर्माण गर्ने बेलामा मधेस केन्द्रित दलहरू संविधान सभा बहिष्कार गरेर जानुभयो, नाकाबन्दीको कुरा थियो, एक संविधान बनाउने कुराको ठुलो समयको हामीलाई ठुलो चाप थियो, दबाब थियो। हामीले हतार हतार संविधान बनाउने बेलामा प्रदेशको अधिकारका सन्दर्भमा जसरी बहस हुनुपर्थ्यो वा सङ्घ प्रदेश र स्थानीयको अधिकारको जुन बाँडफाँड थियो, स्पष्टताको बारेमा जुन बहस हुनुपर्थ्यो त्योबाट हामी चुक्यौँ, जसले गर्दाखेरि हाम्रो जसरी अनुसूचीहरू बनेको छ त्यसमा क्ल्यारिटी छैन, डुप्लिकेसन छ। र अहिले हामीले के भन्छौँ भने हामीले अनबन्डलिङ रिपोर्ट भनेर बनाउँछौँ, किन एक ठाउँ बन्डलिङ गरेको जस्तो शिक्षा भन्छ होइन, सङ्घमा पनि छ, प्रदेशमा पनि छ, लोकलमा पनि छ। अब यसलाई अनबन्डलिङ गर्नु पऱ्यो भन्छ, अर्थात् बन्डल गरेको हुनाले गर्दा यसलाई टुक्राउनु पऱ्यो। प्रदेशको के हो, स्थानीय सरकार के हो भनेर भन्छ। र यो कसले गर्छ? यो क्याबिनेटले निर्णय गरेर गर्छ। तर क्याबिनेटले निर्णय गरेर गर्दै गर्दाखेरि मन लागेको हिसाबले गर्ने भयो, हामीले मन लागेको गर्ने भयो, मन नलागेर नगर्ने भयो। त्यसो गर्नु के पर्ने हो त? गर्नु के पर्ने छ भने संहिताको बारेमा संशोधन गर्नु पर्दैन, एकदम गर्नुपर्छ। कहाँ गर्नुपर्छ? अनुसूची 6, 7, 8, 9 यसका बारेमा मजाले बसेर छलफल गर्नुपर्छ। 10 वर्षको अनुभव भयो, हामीले प्रदेशलाई मुठी कस्यौँ, प्रदेशलाई दिनुपर्ने अधिकार के पनि दिएका छैनौँ, पहिला प्रहरी दिएका थिएनौँ भनेर छलफल गऱ्यौँ। अहिले लाइसेन्सको कुरा हेरौँ त, यातायात कार्यालय को मातहत? प्रदेश मातहत। तर हामी एउटा लाइसेन्सको अधिकार समेत पनि तल प्रदेशलाई दिन मान्दैनौँ। हामीले त्यो प्रदेशलाई कस्तो भयो, अहिले हामीमध्ये धेरैलाई के लाग्छ भने यो प्रदेश यो के हो, के गरिरहेको छ प्रदेशले भन्ने कुराको थुप्रै मान्छे प्रश्न छ। तर हामी आफैले पहिले प्रदेशलाई के हो के हो भन्ने बनायौँ र अहिले हामी प्रदेश चाहिँ चाहिँदैन कि क्या हो भन्ने ठाउँमा हामी आफैले पुर्याइरहेका छौँ।